नमस्कार मेरो प्रिय मनहरू, आज म तपाईसँग बिहान खाली पेटमा घ्यु कुमारीको जुस खाँदा के के कस्ता कस्ता प्रकारका फाइदाहरू हामीले लिन सक्छौँ त, घ्यु कुमारीको जुस खाँदा हुने अचुक फाइदाहरू आजको अङ्कमा म बताउँछु। एलोभेरा अर्थात् घ्यु कुमारी यो सामान्य बिरुवा होइन है मेरो प्यारे महोदय, यो औषधिको गोदाम हो, यो औषधिको भण्डार भएको बुट्टी हो। प्राचीन कालबाट सुरु हुँदै आएको यो घ्यु कुमारी अर्थात् एलोभेराको महत्त्व प्राचीन इतिहासदेखि आजसम्म पनि उत्तिकै छ। चाहे आयुर्वेदिकमा होस्, चाहे एलोपेथिकमा होस् अथवा अरू कुनैमा होस्, किनकि यो एउटा सञ्जीवनी बुटी जस्तै हो। कैयन रोगको उपचारको लागि, कैयन रोगको उपचारको उपयोगमा ल्याइएको यो घ्यु कुमारी हैन, धेरै जसोले त देख्नुभयो होला, नदेख्ने पनि कोही हुनुहुन्छ भने तपाईँ खोज्नुहोस्, हेर्नुहोस्। यो हरियो र किनारमा काँडादार आकृति भएको हुन्छ। हामी प्रत्येक घरको आँगनमा, बारीको डिलमा, गमलामै हैन यसलाई लगाइरहेका हुन्छौँ, हुर्काइरहेका हुन्छौँ। घिउ कुमारीको जेलबाट धेरै रासायनिक तत्त्वहरू प्राप्त गर्न सकिन्छ, जस्तो एमिनो एसिड हैन 20, एमिनो एसिड 20 भन्ने खनिज पनि यसमा पाइन्छ। विभिन्न प्रकारका तत्त्वहरू हैन। घिउकुमारीको अङ्ग्रेजी नाम एलोभेरा हो भने यो धेरै पौष्टिक तत्त्वले भरिपूर्ण हुन्छ। यसमा भिटामिन 12 हैन, अब एमिनो एसिड 20 भइ नै हाल्यो, त्यो खनिज भयो, लगायत 75 भनेको 75 पोषक तत्त्व पाउन सकिन्छ यसमा। थोरै हो र, योभन्दा धेरै रासायनिक गुण जस्तै खनिज, क्याल्सियम, पोटासियम, आइरन, सोडियम आदि अत्यन्त प्रचुर मात्रामा पाइन्छ कि, र भिटामिनको गुण पनि यसमा पर्याप्त मात्रामा पाउन सकिन्छ। Vitamin E, vitamin B12, vitamin भइहाल्यो हैन, फोलिक एसिड आदि प्राप्त गर्न सकिन्छ। घिउकुमारीको जुसले अब तपाईलाई कस्तो कस्तो अवस्थामा फाइदा गर्छ त, घिउकुमारीको जुस कस्तो कस्तो स्थितिमा खान सकिन्छ त, कसरी खान सकिन्छ त, त्यो पनि त जान्न पर्यो नि। एकैछिन पर्खिनुहोस् है। धेरै तनाव भएको बेलामा तनावसँग लड्ने क्षमता बढाउँछ घिउकुमारीको जुस खाने बानी गरियो भने। यो बाहेक तपाईलाई कैयन रोगबाट पनि बचाउन मद्दत गर्छ। तपाईलाई मानसिक शान्ति, जसलाई धेरै टेन्सन हुन्छ नि, बुझ्नुभयो कि भएन, जसलाई धेरै टेन्सन हुन्छ त्यो व्यक्तिले पनि घिउकुमारीको जुस खान सुरु गर्दा हुन्छ। तपाईलाई अरू कुनै समस्या छैन, सब ठिकठाक छ, बडीको इन्जिन, शरीरको इन्जिन सब ठिकठाक छ, र पनि तपाईलाई अलि बढी टेन्सन हुन्छ भने घिउकुमारीको जुस खानुस्। यति मात्र होइन, तपाईको पेटमा हैन सधैँ ग्यास बन्ने समस्या छ, खाना नपच्ने समस्या छ भने यस्तो समस्या सधैँका लागि ठिक गराउन घिउकुमारीको प्रयोग अति नै महत्त्वपूर्ण हुन्छ। यदि हाम्रो पेट सम्बन्धी सम्पूर्ण समस्या समाधान गर्नु छ भने तपाईले 20 ग्राम जति एलोभेराको रसमा कागती र मह मिसाएर सेवन गर्नुभयो भने पेटका सबै समस्याहरू हटाउनुका साथै पाचन शक्तिलाई पनि बलियो बनाउन मद्दत गर्छ। यो प्रत्येक बिहान खाली पेटमा खाने गर्नुहोला। नभए एक गिलास मनतातो पानी खाएर चर्पी जानुस्, नुहाएर फ्रेस भएर आएपछि 20 ग्राम घिउकुमारीको जुस वा रसमा कागती र मह मिसाएर नियमित खानुस्। 15 दिनदेखि 20 दिनमा तपाईको समस्या चेट हुन्छ। प्राय सबैलाई हुने गर्छ एउटा समस्या, त्यो कब्जियतको समस्या। यो समस्या कुनै पनि उमेर समूहको व्यक्तिलाई हुन सक्छ, कुनै पनि उमेरको व्यक्तिमा हुन सक्छ हैन। यो समस्यालाई भगाउनका लागि घिउकुमारीको जुस पिउँदा एकदमै धेरै फाइदा हुन्छ। सानो बच्चालाई कब्जियत छ भने घिउकुमारीको जुसमा हिङ मिसाएर नाभिको वरिपरि लगाइदिनुस्, बच्चालाई कब्जियतको समस्या हुँदैन। घिउकुमारीको जुसमा रोग प्रतिरोधात्मक तत्त्व पाइन्छ, जसले हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाएर ल्याउँछ, जसकारण शरीरमा स्वतः स्फूर्ति बनाइराख्छ हैन। आजभोलि आम मानिस वा घट्दो उमेरसँग मोटोपन पनि अत्यधिक बढिरहेको छ, जसकारणले हृदय रोग अर्थात् हृदयघात हुने मुख्य कारण पनि बढिरहेको छ हैन। मोटोपनले हैन शारीरिक तीव्र रूपमा शरीरमा कोलेस्ट्रोल बढ्छ र रक्तनलीमा फोहोर जम्मा हुन्छ। यस्तो बेलामा पनि घिउकुमारीको जुसले धेरै नै फाइदा गर्छ कि बिहान तपाईले खाली पेटमा घिउकुमारीको जुस खान सक्नुहुन्छ है। हरेक दिन घिउकुमारीको जुस बस 20 मिलिलिटरदेखि 30 मिलिलिटरको मात्राले मात्र सेवन गर्ने हो, फेरि धेरै खाने होइन।
30 मिलिलिटरको मात्राले मात्रै सेवन गर्ने हो हैन। र यसले शरीरभित्रैबाट इनर्जी प्राप्त गर्न सकिन्छ तथा शरीरलाई ऊर्जाशील बनाइराख्न मद्दत गर्छ। यसले मानिसको तौल पनि नियन्त्रण गर्छ, बहुत सहयोगी भूमिका निर्वाह गर्छ। घाउ भयो, अनुहारको बिग्रिएको छालामा पुराना दाग धब्बा चाया पोतो छ भने पनि घिउकुमारीको जेल रस लगाउनाले, त्यसको नियमित प्रयोग गर्नाले हैन यस्तो समस्याबाट पनि मुक्त हुन सकिन्छ मेरो प्यारेजहरू। शरीर मोटो हुँदै जाँदाखेरि हैन कोलेस्ट्रोल बढ्न थाल्छ हैन। यो कोलेस्ट्रोललाई घटाउनका लागि पनि घिउकुमारीको जुस नियमित बिहान खाली पेटमा नियमित खाने गर्नुहोस्, तपाईलाई बहुत राम्रो काम गर्छ। धेरै नखानुहोला, बस बढीमा 30 मिलिलिटर। यदि तपाईँ डायबिटिजको समस्याले हैरान हुनुभएको छ भने 10 ग्राम घिउकुमारीको जुसमा 10 ग्राम करेलाको जुस, करेलाको रस मिसाएर नियमित केही हप्ता सेवन गर्नुहोस्, तपाईलाई डायबिटिजबाट धेरै नै ठुलो राहत मिल्नेछ। त्यस्तै 20 ग्राम अमलाको रसमा 10 ग्राम घिउकुमारीको रस मिसाएर सेवन गर्नाले सुगरबाट पनि बच्न सकिन्छ हैन। घिउकुमारीले क्यान्सर जस्तो खतरनाक रोगबाट पनि लड्न सक्ने क्षमता पनि बढाइराख्छ। घिउकुमारीको जुस बिहान खाली पेटमा नियमित खाने गर्नाले शरीरमा क्याल्सियमको कमी हुनबाट पनि बच्न सकिन्छ। हेर्नुहोस् त कति धेरै फाइदा छ घिउकुमारी। हामीले हाम्रै घरको यसो पिँढीमा हैन, बारदलीमै कौसीमै पनि एउटा गमला रोपेर त्यहाँ घिउकुमारी हुर्काउन सक्छौँ। राम्रोसँग मलजल गर्ने हो भने एउटै गमलाले पनि हामीलाई धेरै नै पुर्याउँछ हैन। घिउकुमारीको नियमित सेवनले तपाईको कपाल झर्ने समस्याबाट छुटकारा दिन्छ र कपाल बिस्तारै बाक्लो र कालो पनि हुन्छ हैन। तर एउटा कुरा, अहिले नर्सरीमा क्रस गरेका डुप्लिकेट घिउकुमारीहरू विशेष गरी सहरी क्षेत्रमा पाउने गरिन्छ। घिउकुमारी हुर्कन र सप्रन समय लाग्ने भएको कारणले क्रस उत्पादनमा हाइब्रिड जातका घिउकुमारीहरू बिक्रीमा राखेको प्रशस्तै देख्न पाइन्छ। त्यसैले त्यस्ता घिउकुमारीको प्रयोगले भने फाइदाभन्दा बेफाइदाहरू गर्न सक्छ। तसर्थ प्रकृतिबद्ध भनेको ओरिजिनल अर्ग्यानिक घिउकुमारी ल्याउनुहोला, अर्ग्यानिक घिउकुमारीको जुस खानुहोला खाँदाखेरि। यो कुरामा भने विचार पुर्याउनु पर्छ। तपाईलाई बहुत काम लाग्ने कुरा हो। घरमै यसो एउटा दुईटा गमलामै हैन धेरै मेहनत पनि गर्न पर्दैन। यसो मलिलो माटोमा रोपिदिनु भयो बिरुवा ल्याएर भने त्यो मजाले आफैले यसो जल हालिदियो भने हुर्किहाल्छ। र तपाईले धेरै नखाने, सधैँ नखाने, कम्तीमा पनि महिनामा 20 दिन खाने हैन, 20 दिन खाने, 20 दिन 25 दिन छोड्ने हैन। तपाईलाई कस्तो हुन्छ फेरि तपाईँ 20 दिन खाने गर्न सक्नुहुन्छ। अथवा तपाईलाई सानातिना समस्यामा त तपाईले 20 दिन रेगुलर खानुभयो र छोड्नुभयो भने पनि यसले फाइदा गर्छ नै मेरो प्यारेजहरू। यो असाध्यै प्रभावकारी चिज हो। तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईलाई कुनै रोगको समस्या छैन भने पनि तपाईले यसको सेवन गर्नुभयो, घिउकुमारीको जुस खानुभयो भने तपाईको शरीरको रोग प्रतिरोधात्मक क्षमता लगायत भोलिका दिनमा हुन सक्ने विभिन्न प्रकारका रोगहरूबाट तपाईलाई रोग लाग्नबाट बच्न सक्नुहुन्छ। तपाईको स्टामिना बढेर जान्छ, अनुहार छाला चम्किलो हुन्छ हैन, बुढ्यौली पर सर्छ। हेर्नुहोस् त कति धेरै फाइदाजनक छ। दुनियाँभरका चिज ल्याएर हामी घरमा रोप्छौँ हैन, साजसज्जा गर्छौँ भने यो हामीलाई यति धेरै फाइदा गर्ने गुणकारी बोट किन नरोप्ने त, हैन र? लौ त मेरो प्यारो छ, आजलाई यति नै। घिउ कुमारीबाट लिन सकिने फाइदाका विषयमा मैले जानकारी दिनका लागि आज यो विषयवस्तु चयन गरेर तपाईँका लागि प्रस्तुत गरेँ। कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला, मन पऱ्यो भने भिडियो सेयर गरेर साथ दिनुहोला। अहिले बिदा चाहन्छु, जाओस्।